यसलाई चाहिँ गरेर
यो त्यसपछि हामी यतिखेर यो कुम्मायक माङहिम वरिपरि यो रिङ रोड भ्रमण गरिरहेका छौँ। थुप्रै भक्तजनहरू यहाँनिर जप तप ध्यान गर्दै माला जप्दै चाहिँ उहाँहरू यो रिङ रोड परिक्रमा गरिरहनु भएको छ। र यो माथि यो ब्याकग्राउन्डको आवाज तपाईँले सुनिरहनु भएको छ। यहाँनिर चाहिँ आदाङबाट यहाँ फोटो खिचिरहनु भएको छ। यहाँ चाहिँ यतिखेर बिहानी सत्र तानसोगेन सेवा सुरु भएको छ। अब यो अहिले जम्मा दिनमा 3 पटकको 3 चरणको सेवाहरू भइरहेको छ र यो बिहानी सत्रको सेवा अहिले यतिखेर शुभारम्भ भइरहेको छ। र माङलाङ ताकमाको लागि चाहिँ यतिखेर माङबाजाहरू चाहिँ बजाउने काम भइरहेको छ। विशेष सवाईकुमा साइब रक सबैलाई र 28वटा कुसाङसेमा देवी देवताहरू सबैलाई उठाइसकेपछि यहाँको नागनागिनी देवी देवताले सबैलाई वाचन गरिसकेपछि स्थानमा आसन गराइसकेपछि चाहिँ उहाँलाई यतिखेर सम्मानको लागि भनेर चाहिँ यतिखेर यो माङबाजाहरू बजाउने काम भइरहेको छ। र यहाँनिर बिचमा हाम्रो चाहिँ सेवा सभाहरू पुरै ड्युटीमा खटिरहनु भएको छ। र यो रिङ रोड हो, यसो रिङ रोड वरिपरि चाहिँ पुरै वरिपरि 3 फन्का, 5 फन्का अथवा 9 फन्का अथवा आफ्नो अनुकूल चाहिँ यहाँ परिक्रमा गर्न सकिन्छ र गरिरहनु भएको छ। विभिन्न ठाउँबाट दर्शनार्थीहरूको यो स्थानमा यतिखेर बाक्लो घुइँचो देख्न सकिन्छ। बिहानैदेखि गत फाल्गुन 5 गतेदेखि सुरुवात भएको यो सप्ताहव्यापी नामधुङ लादुङ सेली सेवाको आज सातौँ दिन, आज फाल्गुन 11 गते र भोलि विशेष सेवा पूजाहरू निरन्तर रूपमा र भोलि चाहिँ यसको समापन रहेको छ। थुप्रै यतिखेर दर्शनार्थीहरू यो सेवाको लागि यहाँ आउनुभएको छ।
घुम्नु पर्ने आदाङमा।
हजुर, अनि एकछिन घुमाउनु त।
कता बिहानीको पहिला सेवारो हजुर, हामी मरौङबाट, त्यहाँ मरौङ लेटाङबाट हजुर।
हेलो सेवारो, सेवारो हजुर कहाँबाट आउनुभयो होला हजुर? मोरङ लेटाङबाट।
साझा है।
ए हस् लु।
नोगेन अनि
हो फोटो मात्रै होइन नि, भिडियो खिच्नुपर्छ नि। ल बाजे सेवारो है। ल हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
म
एकचोटि यतातिर घुमेर अलिक यो अलि
अलि
यो
कन कुलाङमा म्याक तगी वया कन्नङ मामा के रब चाहिँ मेन लाङ मेले कन्नङ लाङ मासु रालो सेवा जोग मेले।
युट्युब ल ल आनन्द ल। ल यतिखेर थुप्रै भक्तजनहरू आइरहनु भएको छ। नमस्ते सेवारो है।
सेवारो सेवारो, हामी चुलाचुली इलाम।
सरहरू कहाँबाट आउनुभयो? चेलाचेली इलामबाट।
हजुर,
ए भर्खर आउँदै हुनुहुन्छ कि पहिल्यै आउनुभयो?
हिजै आएको।
हिजो आउनुभएको छ। ए ल सेवाको लागि अगाडि बढ्दै हुनुहुन्छ है। है त ल शुभकामना यहाँहरूलाई। ल सेवारो है, सेवारो सबैजनालाई। कहाँबाट आउँदै हुनुहुन्छ हजुर? ओहो सेवारो सेवारो।
सेवारो सेवारो
हजुर पुरै त्रिशुल अनि चिम्टा खुर्मी लिएर आउनुहुन्छ। सेवारो है सेवारो। कहाँबाट आउनुभयो हजुर?
हामीहरू ममैबाट।
ममैबाट। ए हजुरको नाम चाहिँ?
मेरो जयमाया लिम्बू।
जयमा लिम्बू। के लिम्बू हुनुहुन्छ?
आङदेम्बे नेम्बाङ।
ए हस् लु, एकदम तपाईँको मनोकाङ्क्षा पुरा होस् है। ल यो मामाङले पुरा दिउन्। हस्।
1500 रेडी जाउँ बा फेम्बी भाङमा फेरन।
यतिखेर थुप्रै भक्तजनहरू यो कुम्मायक माङहिम को अगाडि माथि अगाडि बढिरहनु भएको छ। यतिखेर विश्व किराँतीहरूको प्लुङ्गेन ताङसेप सेवा सम्पन्न भइरहेको छ र थुप्रै यतिखेर भक्तजनहरू आफ्नो सेवा भक्ति आस्था। बाजे सेवारो। अनि पुरै त्रिशुल लिएर आउनुभएछ।
सेवारो। ओवा मान्छे
अनि आराम हुनुहुन्छ नि?
आरामै छौँ।
ल, कस्तो लागिरहेछ अब सेवा?
अब गएर हजुर, अब बस्नु पर्ला भोलिसम्म।
भोलिसम्म छ? हजुर।
12 गतेसम्म। त्यहाँबाट चाहिँ अब
जो यो खालको सेवाहरू भइरहेछ नि, यो खास किन भइरहेको छ अथवा यसले चाहिँ के सन्देश दिन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो भनेको त हजुर यो के छ भने विश्व सकल प्राणी विश्व मानव एकता हुनुपर्ने र गुरुले यो चेताएको रहेछ कि हामी किराँतहरू सरपष्टै भएर बसेकोमा विश्व किराँतीहरू एकजुट एक भएर चाहिँ बस्छस्। थिक हुप मेबोङ ल, थिक निङमा थिक सकमा मेबोङ ल, केरो अबान चाहिँ को इतो अङ्क अन्य ल असुप स्वारे छ केरो अबान भर्खरैको यो कुसिङ निमा पेक्लो भयो।
ए ल ल, हस् ल, हस् ल, हस्।
हेल्चो हजुर। हस् त।
के छ नि, कहिले अनि? हो, नानी?
कहिले आउनु भएको छ? हो, नानी नै हो।
के छ हो? हो लु। सेवारो है, सेवारो सबैजनालाई। ल है, अब पुरै सेवाको लागि अगाडि बढिरहनु भएको छ। कहाँबाट आउनुभयो हुन्छ?
हजुर, तेह्रथुमबाट।
तेह्रथुमबाट?
हजुर।
ए हस् लु है त, राम्रो सेवा गरेर आउनु होला। ओ सेवारो गुरु, सेवारो। कहाँबाट आउनुभयो हजुर?
हामीहरू झापा जिल्ला भद्रपुर नगरपालिका 2 पृथ्वीनगरबाट सेवारो।
ए सेवारो। पुरै अब त्रिशूल लिएर आउँदै हुनुहुन्छ होइन?
हजुर। हजुर।
यो कुम्मायकको बारेमा अब पहिला पनि थाहा थियो होला तपाईँहरूलाई होइन?
हजुर। अलिक त्यति राम्रो गरी त स्पष्ट त थिएन।
हजुर। ए, भनेपछि अब यसपटक यो सेवा भइरहेको छ, अब कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ?
हामीले त यस्तो सेवा त फेरि फेरि पाइँदैन जस्तो लाग्दैछ।
है?
हजुर।
एकदम ऐतिहासिक
मगरको आज्ञा
एकदम महत्त्वपूर्णको सेवा चलिरहेको छ गुरु गुरुआमा देशमा। अब माङ सवार हुँदैछ आज होइन?
भोलि।
भोलि। अनि अब अस्ति 5 गते सुरु उद्घाटन गरिदिनु भयो, अब भोलि समापन हुने उहाँहरूमै अब माङ सवार हुनेछ गुरु गुरुआमा। अब त्यहाँदेखि भक्तजन पनि विदाई हुन्छ। यो कुम्मायक कुसायकको सेवाको अब यहीँ नै एकै ठाउँ विश्व किराँतीलाई हुनेछ। अब चाहिँ उताको चाहिँ हामीले जानु नपर्ने, उताको चाहिँ रक्त बलि पूजा गर्छ होइन, तर यहीँ एकै ठाउँमा हाम्रो त अब स्थापना गरिरहनु भएको छ है अदङ बाजु।
अबदेखि
ल धन्यवाद।
सेवारो है, सेवारो। कहाँबाट आउनुभयो हजुर?
हामी फाक्तेप।
फाक्तेपदेखि?
हजुर।
ए फाक्तेपदेखि। हजुरको नाम चाहिँ?
शर्मिला शेर्मा लिम्बू।
शर्मिला शेर्मा लिम्बू।
ब्याट्री लो छ त नि।
ब्याट्री छैन नि हौ, ब्याट्री छ।
म चाहिँ ममाई।
हजुर, हजुर चाहिँ?
ममाई 8।
ममाई 8देखि?
हजुर।
ए लु है, राम्रो मागेर एकदम आशीर्वाद मागेर आउनुहोस् है। हस् ल। हजुर दर्शक यतिखेर हामी यो याशोक कुम्मायक माथि मन्दिरदेखि यो तल झर्ने सिउनी झर्ने यो बाटोमा छौँ। यो चाहिँ याशोकको बाटो। अनि हो ल है, सेवारो है, सेवारो सबैजनालाई।
बाँडेको होइन।
अनि थुप्रै भक्तजनहरू। सेवारो है, सेवारो है। हो आयो आयो पुरै यतिखेर
हामीले ज्ञान किन्न लगाइरहेको छौँ जबरजस्ती। के गर्नु त, जबरजस्ती किन्न लाउनु पर्छ।
70 रुपियाँ। किराँत सम्यम्बु ज्ञान कक्षामा हाम्रो
तपाईँहरूलाई हामी जबरजस्ती किन्न लगेर आएछौँ। किराँत प्रज्ञा प्रतिष्ठान, यहाँ हाम्रो लोगो ब्यानर हेर्नुहोस्। यो किराँत प्रज्ञा प्रतिष्ठानको कुलपति चाहिँ किराँत धर्मगुरु र गुरुआमा हो। उहाँहरूले प्रकाशन गर्नुभएको शब्दकोश, किराँत धर्म स्मृति ग्रन्थ, गुरु प्रवचन लगेर जानुहोस्। 20 रुपियाँदेखि 50 रुपियाँसम्म छ। ल ए 3000सम्म छ। 20 रुपियाँदेखि 3000सम्मको छ है हामीसँग किताब। किराँत प्रज्ञा प्रतिष्ठानको उपकुलपति चाहिँ किराँत धर्म तथा साहित्योत्थान सङ्घ र किराँत चोलुङ औँसी माङ्गेना सेवा समिति। अनि एकजना व्यक्तित्व हुनुहुन्छ हाम्रो हरिचन्द्र लाउती, विज्ञ व्यक्तित्व हुनुहुन्छ किराँत प्रज्ञा प्रतिष्ठान। आउनुहोस्, लानुहोस्, ज्ञान किन्नुहोस्।
यतिखेर अत्यन्तै महत्त्वपूर्ण यो
मागसँग कसरी माग्ने भन्ने विषयमा 50 रुपियाँमा ल मागसँग माग्न पनि जान्नुपर्छ।
माग सेवा
भक्तजनहरूलाई टाढोबाट आउँदाखेरि भक्तजनहरू चाहिँ दुई चार पैसा कमजोर हुन्छ भनेर 50 रुपियाँमा गुरुको प्रवचन ल्याएको छौँ।
हेर्नु त।
ल आउनुहोस्, मागसँग माग्न पनि जान्नुपर्छ। संस्कृति लोप भए धर्ममा राजनीति घुसाउनु हुँदैन। 2065 सालमा गुरुले गर्नुभएको, सबैको माग एउटै हो। 2062 सालमा गर्नुभएको भाषा हराए हामी हराउँछौँ, 2066 सालमा गर्नुभएको। किराँत भाषा प्राचीन भाषा हो, 2065 साल लब्रे 5 तरमा गर्नुभएको। माङले रोजेको ठाउँ माङसेबुङ 2075 सालमा गर्नुभएको। ल आउनुहोस्, गुरुको ज्ञान किन्नुहोस्। महिला सुत्रे घर सुत्रिन्छ 2066। आत्मज्ञान खुलेपछि आत्मदर्शन
सेवा थुप्रै यहाँनिर चाहिँ बङ्गला बजार अनि माग सेवा थाउनहरू विभिन्न पत्थर कपडा धार्मिक पूजा सामग्रीहरू यहाँ उपलब्ध छन्। र यो यतिखेर त्रिशुल पनि
फ्रीमा किन्न नसक्नेलाई फ्रीमा पनि छ।
छ।
पञ्चराङ राख्यो, पञ्चराङ होइन युमा थेबा।
हो हो किराँत माङ्सेसे ए के भयो?
हाङसेसे
किराँत माङलुङ का मल्टिपर्पजका हाम्रा प्रोपाइटर अनि हाम्रो व्यवसायी साथै गायक सङ्गीतकार हाम्रो थुप्रै थुप्रै धेरै उपाधि छन्।
माग्लुङ।
अब सबै उपाधि भन्नलाई मात्रै एक दिन लाग्छ। प्रकाश सर, सेवाहरू के छ, कस्तो चलिरहेछ सर व्यवसाय?
हजुर, राम्रो गर्ने सेवारो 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 एकदम ठिकै चलिरहेछ, राम्रै भइरहेछ।
राम्रै छ है?
चाहिँ यसो अब आउने भक्तजनलाई सेवा सुविधा अब सकेसम्म दिइरहेछौँ होइन। अब कतिको सकिन्छ, अब लगभग लगभग अब सामानहरू पनि सिद्धिनु आँट्यो, भक्तजन बढेको बढेकै छ होइन, भइरहेछ।
हजुर, राम्रो चलिरहेछ है।
उहाँहरूलाई पनि राम्रै भइरहेछ, अब हामीलाई पनि राम्रै भइरहेछ भन्नुपर्छ।
हजुर, तपाईँकोमा त विशेष त पूजा सामग्रीहरू नै होइन?
माग पूजा सामग्रीहरू विशेष गरेर मेरो यो पत्थरहरू सम्बन्धी हो होइन, पत्थरहरू सम्बन्धी, त्यसमा अलावा अब पूजा सामग्री अनि राशिका औँठीदेखि लिएर इत्यादि सबै छन्, सबै छन्।
सबै कुराहरू छ। एकदम एकदम सबैलाई एकदमै अब यहाँ दर्शन गर्न आउनेहरूले चाहनुभएको सामानहरू सबै लगभग उपलब्ध भइरहेछ।
हजुर हजुर, चाहनुभएको सामानहरू सबै उपलब्ध हुन्छन्।
ल है त।
विशेष गरेर राशिको औँठीहरू होइन, अब ग्रह सम्बन्धीका यो औँठीहरू यिनीहरू एकदमै मैले चाहिँ अब सुपथ मूल्यमा बेचिरहेको छु होइन।
ओहो, यो अलिअलि अब जानकारी यो चाहिँ के छ सर यो चाहिँ? ओहो, यिनीहरू
तपाईँको यी माङलुङहरू भयो होइन, यी एकदम राम्रोसँगले सुपथ मूल्यमा तपाईँहरूलाई।
यो चाहिँ के हो? यो यसले खास के काम गर्छ यो?
यो तपाईँको मिबोलुङ भन्छ हाम्रो भाषाले चाहिँ, मुन्दुमले चाहिँ यसलाई विश्लेषण गर्दा तपाईँको यसको आगोको माउ यहाँ लुकिएको थियो भन्ने पहिला हाम्रो तन्ती कथा पुर्खाहरूले भनिल्याएको कथा पनि छ होइन।
अह अह
यो चाहिँ तपाईँको हामीले हाङसाम थेपा युमामा राखेर पुज्ने गरिन्छ अनि विशेष गरेर वाजङ पानीमा लाएर पनि हामीले सेसे साङसाङ गर्ने गरिन्छ होइन।
अह
नाम्बुङलुङ तेलुङ लाबुङ फैलुङ मिबोलुङ
मुन्दुममा भनिएको।
मुन्दुममा भनिएको छ, तर यो चाहिँ हामीले एउटा मिकन पुस्तकमा मिबोलुङ भनेर यसलाई नामाकरण गरेका छौँ। यसको चाहिँ प्रकाशन भइसकेको छ, यसको कथा पनि छ, तर अहिले अब व्यस्तता छौँ होइन, यसको विशेषता पछि भेटमा सुनाउला।
हजुर, एकदम एकदम।
यो चाहिँ इमोरल भन्छ पन्ना, विशेष गरेर यो चाहिँ घरमा राखेर पुज्दाखेरि एकदम शुभ मानिन्छ।
यो चाहिँ ए राशि।
यसले चाहिँ तपाईँको सिद्धि शक्ति प्राप्ति, मवाहुवा प्राप्ति होइन, ज्ञान बुद्धि विवेक प्राप्ति, यो शुभ मानिने। यसले चाहिँ तपाईँको लक्ष्मीको रूपमा पनि हामीले पुज्न सकिन्छ। यो चाहिँ ढुङ्गा लगेर पुज्यो भने एकदम राम्रो हुन्छ।
ए
र चाहिँ अब यो जनविश्वास छ होइन, यो हाम्रो पुर्खाहरूले मानिल्याएको हो।
एकदम एकदम।
पहिला धामी बिजुवाले पनि यो थानमा राख्थ्यो। यसले चाहिँ तपाईँको भेद बान छेद होइन, नाश कपेट सबै नष्ट गर्छ।
हजुर।
यसको उठाउने मन्त्र पनि हुन्छ अरे, तर मसँग चाहिँ छैन मन्त्र चाहिँ।
ए ल, यतिखेर थुप्रै पूजा सामग्रीहरू यहाँ भइरहेको छ। अनि अब समग्रमा यो कस्तो पाउनुभयो? जस्तै यो कुम्मायकमा लगभग अब 6 आज 7 दिनको यो अवधिमा छौँ, दर्शनार्थीहरू भक्तजनहरूको उपस्थिति कस्तो पाउनुभयो?
एकदमै यो समग्रमा भन्नुपर्दाखेरि यो अब पहिला हाम्रो सागमुरादेखि यता होइन, अब यो अहिले कुम्मायक कुसायकमा चाहिँ अब यो सेवा सम्पन्न भइरहेको यो 5 गतेदेखि यता एकदमै अब यहाँ भक्तजनहरूको एकदम चाप छ। 5 गतेदेखि नै एकदमै भक्तजनहरू विश्वका भक्तजनहरू यहाँ तपाईँको अमेरिका होइन, युके, हङकङ, अस्ट्रेलियाको भक्तजनहरू पनि यहाँ उपस्थित हुनुभएको छ।
राम्रो हजुर,
भारत, आसाम, भुटान सबै ठाउँको यो भक्तजनहरू उपस्थिति छन्। एकदमै यो जङ्गल छ, जङ्गलमा एकदमै बजार लागिरहेछ होइन, जङ्गलैभरि डेरा छ होइन, यहाँ भनेर साध्यै छैन कति छौँ होइन।
जङ्गलैभरि पुरै।
र सेवा पनि एकदमै राम्ररी चलिरहेछ र हाम्रो एउटा पहिचान अब सेवा गरेर एउटा पहिचान प्राप्त भएको पनि एकदमै हाम्रो किराँतीहरूको चाहिँ चोलुङ उठेको महसुस गरिएको छ र अझै पनि राम्रो हुँदैछ। त्यही नै हो।
एकदम ल हस्, जानकारीको लागि धन्यवाद छ।
हवस् त, सेवा हवस् त, हवस् त, हवस् त, लगेन।
तपाईँको व्यवसाय फर्स्ट हाउस है। ल एकदम ल ल ल शुभकामना।
ल प्रकाश
यतिखेर यो ठाउँ जहाँ चाहिँ केही माथि कुम्मायकको मन्दिर रहेको छ र त्योभन्दा तलको यो भागमा चाहिँ थुप्रै विशेषतः माङसेबुङबाटै आउनुभएका सम्पूर्ण चाहिँ भक्तजन सँगसँगै विशेषतः व्यवसायीहरू विभिन्न चाहिँ को लागि जानकारी चाहिँ फोक्ताङ सेवा सोगेप फोगेप
तेल लगाएर गएको तेल के भएर
ए ल आग्या
याङजुम्बु फोक्ताङ ल
ल
र यतिखेर थुप्रै माङ सेवा सभाहरू आउनुभएको छ, भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँनिर होटल, चिया पानी खाने ठाउँदेखि लिएर विभिन्न यो पूजा सामग्रीहरूको बिक्री कक्ष, सेवारो है सेवारो सेवारो। अनि यहाँनिर थुप्रै पूजा सामग्रीहरू बिक्री भएको छ। सँगै यहाँ पनि केही अब यो पूजा सामग्रीहरू गरेर व्यवस्था हुनुहुन्छ। सेवारो है हजुर, हजुरको नाम एकचोटि भनिदिनुहोस् न।
म महाबुवाङ दलबहादुर लिम्बू। हजुर।
ए हजुरकोमा पूजा सामग्रीहरू है?
हजुर हजुर।
माङसेबुङबाटै आउनुभयो?
हजुर, यहाँ साउजी चाहिँ बाहिर जानुभएको छ, म चाहिँ ताप्लेजुङबाट आएको, उहाँको आफन्त मान्छे।
ए तपाईँ चाहिँ यहाँ रुम लिनुभएको?
हजुर।
ए हस् हस्, हुन्छ है त।
हवस् त।
ल
तातो पानी उमालेर फक्ताङलुङ महलिस तेल हालेर बाफ लिने।
ए यो फेरि फक्ताङलुङ मालिस तेल,
घुँडामा 4 थोपा, ढाडमा 6 थोपा, टाउकामा 6 थोपा र पैतालामा 4 थोपा लगाउने।
यो जडीबुटी औषधिहरू।
दाँत दुख्दा
जडीबुटी जडीबुटी औषधि
रुवामा।
अनि यहाँ थुप्रै सुम्निमा पारुवाङ, यहाँ गुरु गुरुआमाहरूको तस्बिरहरू पनि यहाँ बिक्री कक्षमा राखिएको छ।
बदाम।
यतिखेर यहाँनिर चटपटे बदाम अनि यहाँ विभिन्न पत्थरका सामानहरूदेखि लिएर अनि विभिन्न माला, लकेट यस्ता चिजहरू पनि यहाँनिर उपलब्ध छन्। यो कुम्मायकको पवित्र मन्दिरको ठ्याक्कै तलतिर अगाडि यहाँ अझ नास्ता पानी ठाउँहरू पनि। सेवा है सेवा है सेवा है सेवा है।
अनि के हो नि,
यतिखेर थुप्रै भक्तजनहरू आउने क्रम जारी छ, गाडी निरन्तर आइरहेको छ। आज फाल्गुनको 11 गते निकै ठुलो भिड यहाँ देख्न सकिन्छ। विभिन्न ठाउँबाट पाल्नुभएका दर्शनार्थीहरूको बाक्लो घुइँचो देख्न सकिन्छ। र यता चाहिँ हाम्रो यो माङ प्रसाद जलपान ग्रहण गर्ने ठाउँ, यहाँ थुप्रै यतिखेर जलपान तयारीको लागि
पानी तयारी हुँदैछ है लुगा बन्द।
यहाँनिर तयारी हुँदैछ है। यहाँनिर एकदम यो नुहाउन कि खान कि के गर्नलाई हजुर?
यो नुहाउनलाई सावायाङ नुहाउनको लागि
सबैको लागि है। एकदम एकदम तपाईँहरू निरन्तर रूपमा लगभग 6-7 दिनदेखि निरन्तर सेवा दिइरहनु भएको छ होइन?
निरन्तर निरन्तर लुगा।
हस्, अब यो विशेष माग प्रसाद गर्ने ग्रहण गर्ने स्थल
यो रातको 2 बजेदेखि चाहिँ लुगा 1-2 बजेदेखि पानी तताएर 1-2 बजेदेखि नुहाउन थालेको, अहिले चाहिँ अब अन्तिम अन्तिम हुन थाल्यो।
भनेपछि है।
दाइ पनि छन् अब।
हजुर, ओहो,
पानी तताएको तताइ उघाएर लगेको दिएको दिएकै, नुहाउनु पाइँदैन, के गर्नु र अब।
लगेको लगेको होइन। अनि अब सबै उहाँहरूकै लागि तपाईँले तताउनु भयो हो, त्यो तपाईँहरूले गर्नुभएको सेवा त अब तपाईँहरूलाई धर्म हुन्छ नि होइन?
हजुर हजुर
मिल्छ कि भनेको
हजुर
एकदम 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 ल, एकदम राम्रो, अत्यन्तै राम्रो काम, पुण्यको काम गरिरहनु भएको छ है, एकदम।
हजुर, हामी सबैलाई।
आफै अब नुहाउनु पाइँदैन।
हस् हस्।
कहाँबाट आउनु भएको छ हजुर चाहिँ आफू चाहिँ?
हामी चाहिँ माङसेपुङबाटै हो आउनु त।
माङसुङबाटै हो।
हजुर,
ए, कस्तो पाउनु भएको छ अब यो 6-7 दिनको यो सेवाको अवधि कस्तो लागिरहेको छ?
6-7 दिनको सेवाको अवधि चाहिँ एकदम राम्रै नै चलिराखेको छ अहिले। अब जब अब यो जुन चाहिँ नि अब अहिले 4 गतेदेखिको सुरुवात त अहिले अब एकदम राम्रो नै चलिरहेको छ, सेवा पनि राम्रै नै भइरहेको छ।
हजुर।
अनि जुन अब पानीले पनि अब प्रशस्त मात्रामा अहिले अब गाउँपालिकाले चाहिँ अब दिइराखेको छ, कुम्मायक गाउँपालिकाले।
ए, पानी सँगसँगै तपाईँ यता यो भान्साको टिम हो कि तपाईँले कि अरू नै हुनुहुन्छ?
भान्साको टिम होइन, म चाहिँ पञ्चकन्याकै टिम हो।
पञ्चकन्या टिम। ए
पञ्चकन्या चाहिँ अब लिडर चाहिँ अब सुकमाया लुङखुमा पोमो लिम्बू हुनुहुन्छ।
हजुर।
अनि म चाहिँ सायद नानीहरूलाई चाहिँ यसो रेखदेख गर्ने, अनि त्यसै अब अरू हामी 4-5 जना नै छौँ।
ए हजुर हजुर, ल है, एकदम राम्रो उपस्थिति छ है।
हजुर, एकदम राम्रो लोगेन सेवा।
ए हुन्छ ल, नोगेन ल हजुरलाई ल। यो पुरै एकदमै बाक्लो डेरा धुरा पर परसम्म पनि यहाँ चाहिँ भक्तजनहरूको यो बसाइ छ यहाँनिर। अब यो चाहिँ माङ प्रसाद, यहाँ अब खाना थाप्नको लागि प्रवेशद्वार भनेर यहाँ जानकारी पनि लेख्नुभएको छ। कृपया खाना खाएर थाल गिलास धोएर राखिदिनु होला, इमान्दारी नै तपाईँको लागि सेवा हो भन्नुभएको छ। मजाले यहाँ पनि बनाउनु भएको रहेछ है। है सेवा है सेवा है। अब एकदम तपाईँहरू अब यो माङ प्रसाद बनाउनमा एकदम तल्लीन हुनुहुन्छ है। एकदम। अब के पाक्दैछ अहिले चाहिँ?
अहिले हाम्रो भात पाक्दैछ अब।
खाना पाक्दैछ होइन? ए, अब यहाँ आउनुहुने प्रायः भक्तजन सबैले माङ प्रसाद ग्रहण गर्न पाउनुहुन्छ होइन?
हजुर, एकदम पाउनुहुन्छ मजाले।
ए, दैनिक कति जति खपत भइरहेछ अथवा कति जति पाकिरहेछ?
ओइ, त्यो त अन्दाज भएन, थुप्रै छ मान्छे, निकै छ।
निकै छ है। हजुर हजुर। लगभग अब यहाँ सुन्नमा आएको करिब करिब झन् झन् 300 केजीको हाराहारीमा चाहिँ दैनिक पाकिरहेछ भन्ने कुरा आएको लगभग है।
हजुर हजुर, त्यो त हो,
हजुर, कतिजना जतिको सङ्ख्यामा अनुमानित केही छ तपाईँहरूसँग? छैन है?
अनुमानै गर्न सकिँदैन मान्छे कति।
लगभग बिहानदेखि बेलुकैसम्म यो चलिरहेको छ। माथि माथिसम्म पनि है भक्तजनहरू।
हजुर, माथि माथि जङ्गल रिजर्भ सबै।
एकदम पुरै यो अनकन्टार जङ्गल पनि यतिखेर पुरै रिजर्भ भएको छ। ल है, ल सबैजनालाई सेवा ल, हस् नगेन ल। ए हो ल, यतिखेर एक आमा टिमहरू हुनुहुन्छ। आमा सेवा है सबैजनालाई सेवा बा, सबै सबै बा, फुत्रिङ यारिक बा, पनुनुमा पनुनुमा आमाहरू बस्नु भएको छ। एमडी होस् बा। आमा मिङ्गे थेमा भए यो मारेन। हजुर, सञ्चरानी थेमा भए सञ्चरानी तपाईँको। ए आत्तिको लाम्बे हिमदिन्जना कुरुम्बा लाम्बी।
कुरुम्बा।
ए आखेन दङबे आगेर कति वर्ष पुग्नुभयो?
80 वर्ष।
आम्बो, 80 वर्ष पुग्नुभयो है। ए ल, अनि कस्तो लागिरहेको छ त यो सेवामा आउँदाखेरि, आउनु पाउनु आउँदाखेरि?
राम्रै।
राम्रै छ है।
राम्रै।
ए ल, उता आमा हजुरको?
मेरो नाम बुद्धमाया चेम्जोङ लाउती।
हजुर चेम्जोङ लाउती। ए तपाईँ त साह्रै मजाले हाँस्नुहुन्छ।
हो, साह्रै मजा हो यो।
अनि कति राम्रै हाँस्दा त झन् दाँत पनि पुरै रहेछ, सबै झरेको छैन।
यो झरेको छैन है।
छैन नि। अनि यो ढुङ्ग्री मुन्द्री लगाइरहनु भएको छ, खानालाई अप्ठ्यारो हुँदैन यो?
हुँदैन है, हुँदैन।
यसो
गरेर खानुपर्छ है।
माथि उठायो त्यसपछि खायो।
यसो गरेर खानुपर्छ।
हजुर, जन्म
जनौती तुमसा।
हिजो पनि हामी भेटेको थियौँ। ए हेलो, अरे बाँकीमानी। ए सिङ्गियामा पनि हो यो? ए पुरै टोक्रा बुनिरहनु भएको छ। ठिक हुनुहुन्छ है?
आमिङ बि।
हजुर।
आमिङ सुखमाया हाङसुरुम लाउती।
ए ल, यो आसेको आमा मी आसेन मी आना आदम बिने आदम मिको टोपरा बुन्नु भएको छ माथि, आफ्नै लागि सेवा लागि?
माथि
माथि लानुको लागि लौती कैलाले बुन्नु लागेको।
ए लु है लु, एकदम तपाईँहरू आफ्नो विभागीय जिम्मेवारी पुरा गरिरहनु भएको छ। लु सबैजनाले नोगेन ल सेवारो है।
दुखेमा, ढाड तथा कम्मर दुखेमा, पैताला पोलेमा वा दुखेमा।
जाने बेला भएन
कता? अरे हो, सियारो कहिले हो?
हामी त अस्ति नै नि, म अस्ति 4 गते नै आएको। को को आउनुभएको छ?
जम्मा 6, 7, 8, 9 जना आएको छ।
हो, अनि अब देवान गुरु आउनु भएन?
उहाँ चाहिँ हिममा बस्ने।
हो, ए ल हजुर, ल भन्नुहोस् हजुर,
यो
हजुरको नाम, कहाँबाट आउनुभयो?
मेरो अहिले मेरो बस्ती, मेरो बसोबास चाहिँ पहिला फाक्तेप वार्ड नम्बर 8 फाक्तेप मैदाने,
हजुर, ए नाम चाहिँ हजुरको?
त्यहाँबाट चाहिँ 70 सालमा म काँकरभित्ता झापा जिल्ला मेची नगरपालिकामा बस्दैछु।
ए
र यहाँ महागुरु फाल्गुनन्दको सिवाखाउनमा चाहिँ यासयक कुम्मायकको धेरै इतिहासहरू पाइयो। त्यो सिवाखाउन र इतिहास पढ्दाखेरि यो यासयक कुम्मायक चाहिँ प्राचीन कालमा चाहिँ युमा प्रकट माबु युमा प्रकट भएको भन्ने त्यहाँ लेखेको थियो। अनि नभन्दै यो किराँत धर्ममा 68 सालमा शब्दी भएँ र अहिले 2079 साल माघ 13 गते 10, 11 र 12, 13 गते नाकले घाटमा पनि जानु सफल भयो।
हजुर
त्यहाँ हाम्रो किराँती लिम्बूहरूको ठुलो हाम्रो बज्यूलाई चाहिँ बगाएको भन्ने इतिहासमा पाइयो सिवाखाउनमा।
हजुर,
र त्यहाँ पनि हाम्रो किराँतीहरूको श्रापहरू गुरुले बगाइदियो र त्यहाँ पनि धेरै अवसरहरू पाइयो।
हो, ए हजुर हजुर।
र यो यासयक कुमायक,
ल अब यहाँ हजुर, यहाँ यासोकमा अहिले यो तपाईँ आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई सेवा गर्नु?
यो अहिले यासयक कुमायकमा चाहिँ मैले सोचेको चाहिँ मेरो विचारमा चाहिँ यो यासयक कुमायक चाहिँ अत्यन्तै महान शक्तिशाली मैले देखेँ।
हजुर,
यो दिन रात मैले सुत्दाखेरि यो अरू ठाउँभन्दा पनि धेरै महान शक्तिशाली पवित्र ठाउँ मैले देखेँ। र यहाँ चाहिँ यहाँबाट नै धेरै यो
सेयर गरिराख्नु मैले सेयर
देउताहरू यहाँबाट चाहिँ शाखा छुटेको जस्तो मलाई पहिचान पाएको छु।
ए
आज पनि मैले पहिचान पाएँ होइन।
ए हस् हस्,
र यहाँ चाहिँ महान शक्तिशाली, यहाँ सबै कुरो माग्नुपर्ने यही कुम्मायकमा रहेछ भन्ने चाहिँ थाहा पाइयो।
ए हजुर, ए पुरै डेराधुरी बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, लागि हुँदैछ। हजुर, हामी सिक्किमबाट आएको।
ए कहाँबाट आउनुभयो हजुर? ओहो, कहिले आइपुग्नु भयो?
हिजो।
हिजो। कतिजना टिम हुनुहुन्छ?
हामी 15 जना छौँ।
15 जना?
हजुर।
ए अनि पुरै आफ्नो अब डेराधुरी बनाउन व्यस्त हुनुहुन्छ।
हजुर, देहरादुनमा।
ए
हजुर, डुम्चोक हो, सोमबारे, पश्चिम सिक्किम।
ए ल हजुरको शुभ नाम चाहिँ?
पश्चिम सिक्किम। हजुर, रणबहादुर तुम्बाङबे हो।
रणबहादुर तुम्बाङपे।
हजुर,
ए हजुर,
दरमदेन सम्भाग।
ग्राम।
ल है त, ल अब के गर्ने, अब तीर्थस्थलमा आउनु भएको छ, सबै आफ्नो जो आफै हो के हो अनि?
हजुर हजुर, गातुङ मान्छे।
ल है ल, यो नगर फाल्गुनन्दको शालिग निर्माण गर्नुभएको छ। यो अलिकति अब यसको बारेमा बताइदिनुहोस् न त हजुरले।
हजुर, यसको लागि यो चाहिँ रेजिनबाट चाहिँ तयारी हो।
हजुर हजुर,
अनि यसको
अलिकति मास्क पनि खोलेर खोलिदिनुहोस् न।
डिजाइनर चाहिँ मेकानिक इन्जिनियर उच्चन इरिङकोबाट डिजाइन भएको।
हजुर,
उसले चाहिँ महागुरुको चाहिँ भक्त किराँत धर्मावलम्बीहरूको धर्मको हात हातमा महागुरुको एउटा सानो सोपिस पुगोस् भन्ने उद्देश्यले स्मृतिको लागि बनाएको हो।
भन्ने उद्देश्यले बनाउनु भएको छ है। हजुर, यो चाहिँ केबाट बनाइएको हुन्छ यो?
यो चाहिँ रेजिनबाट बनाइएको हो।
रेजिन। ए यो कति पर्छ लगभग एउटा, अब जस्तै कोही किन्न चाहनुहुनेहरूले किन्नु पऱ्यो भने चाहिँ यसको चाहिँ है?
अहिले 7000 राखेको छ दाम। हजुर,
ए यो के छ यसको टिकाउको सवालमा यो के छ, कसो छ?
यसमा यो टिकाउको समयमा चाहिँ यो आफूले जतन गर्यो भने जन्म जन्मसम्म रहन्छ।
हजुर।
अब पछारो भने चाहिँ अब फुट्ला, हतपति फुट्दैन पनि, दह्रो छ एकदम।
ए यो है, यो बत्ती जोइन गरिसकेपछि यो बत्ती बल्ने होइन?
यो बत्ती जोइन गरेको छ, लाइट आयो भने यहाँ दुईवटा बत्ती छ, एउटा छातीमा बल्छ, एउटा यहाँ तल बल्छ।
ए
पिङ्क कलर र अब ब्लू जोइन गरिरहेको छ। यो चाहिँ अब यो 0 वाटको, यो चाहिँ 2 वाटको लागि माथि बल्छ।
ए हस् हस्। लु भनेपछि अब तपाईँले एउटा महागुरु फाल्गुनन्दको एउटा शालिगको रूपमा अथवा एउटा मूर्तिको रूपमा तपाईँले पूजा स्थानमा लगेर पुज्न सक्नुहुन्छ। यसको लागि तपाईँले उहाँसँग प्रत्यक्ष सम्पर्क गरेर तपाईँ लिन सक्नुहुन्छ। अहिले अब यो चाहिँ काठमाडौँमा विशेष तपाईँ उपलब्ध पनि छ। अनि अहिले अब यस सेवामा आउनु हुँदाखेरि अब सेवामा यो 12 गतेसम्म तपाईँहरू रहनुहुन्छ होइन?
हजुर हजुर, यहाँ
ए लु, अब हजुरलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ। तपाईँको व्यवसाय फर्स्ट हाउस है, माङले एकदमै सदैव राम्रो आशीर्वाद दिउन्, हाम्रो यही कामना छ है त।
हस् त, हस्, धन्यवाद।
हस्, thank you.
खुल्ची सिवादिन खाओ नेकल जुमिसे को यो सुना हन्चोक नाङवा निमा। जे होस्, हजुरहरूलाई मैले भन्न खोजेको पनि यो कि हजुरहरूलाई सम्पूर्ण हामी एउटा भाग्य भएको कारणले हामी एउटा भाग्यमानी भन्नुपर्छ। हामी साँच्चै हामी किराँतीहरू भाग्यमानी भन्नुहुन्छ।